यो तलको यो खाली ऊ मान्छेहरू आयो नि सर, ऊ त्यो यो जम्मै यो चिन्ने अहिले हामीले यहीँबाट चिन्छौँ। अनि उही त ऊ त्यो पल्लो ऊहरू बाँसको घारीबाट यसरी चिनेर यसलाई पिल्लर है कि पुरै पिल्लरको हिसाबले वरिपरि यसरी।
यहीँबाट। यहाँ। अँ, पुलै।
अनि यहाँ माथि रेलिङ हालेर यतापट्टि चाहिँ हाम्रो मजाको रेलिङ हालिन्छ। अनि यसरी यहाँबाट ऊ यहाँ अब खोल्सेसम्म छ हाम्रो त्यो बाटो खोल्सा गयो नि ऊ। अनि यताबाट सिधै उहीँ खोल्सेसम्म यही डिजाइनको पुरै छ।
माथिसम्म।
यो करिब हामीले 5 रोपनी यो 1 रोपनी गर्दाखेरि 6 रोपनी जग्गा यो हाम्रो उसमा छ भने हाम्रो जिम्मामा यही 6 रोपनी जग्गाहरूको
यो।
यहाँहरू सबैलाई स्वागत छ सूचना केन्द्र टेलिभिजनमा। आज हामी पर्वत जिल्लाको एउटा ऐतिहासिक स्थल जो केही समय अगाडि एउटा ठुलो महायज्ञ मार्फत चिनिएको थियो, त्यही महायज्ञ स्थलमा आज हामी महायज्ञ आयोजक समितिका मूल प्रमुखसँग हामी छौँ। उहाँसँग पर्वत जिल्लाको यो पवित्र तीर्थस्थलमा बन्दै गरेको मूर्तिको बारेमा, जसलाई विश्वको सबैभन्दा ठुलो शिव र पार्वतीको मूर्ति बन्दैछ भनेर पनि चर्चा परिचर्चा गरिएको छ, त्यसको अध्यक्ष आदरणीय पृथ्वी सर हामीसँग हुनुहुन्छ। पृथ्वी सर, यहाँलाई सूचना केन्द्र टेलिभिजनमा स्वागत छ।
धन्यवाद छ वैकुण्ठजीलाई, सूचना केन्द्र टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। असम्भव देखिने खाले कोटियम चाहिँ हामीले सम्पन्न गऱ्यौँ र जुन स्थलमा चाहिँ हामी अहिले कुराकानी गरिरहेका छौँ त्यही स्थलमा चाहिँ हामीले कोटियम सम्पन्न गऱ्यौँ र कोटियमबाट जुन हामीलाई हौसला प्राप्त भयो, जुन किसिमको सहयोग यहाँको जनसमुदायबाट चाहिँ सहयोग प्राप्त भयो, त्यसको आधारमा चाहिँ हामीले सर्वप्रथम त यो जग्गा 6 रोपनी जग्गा चाहिँ जुन कोटियम हामीले सम्पन्न गरेका थियौँ त्यो ठाउँ लिने भन्ने हामीले पहल गऱ्यौँ र केही समयपछि हामीले यो जग्गा जहाँ हामी कोटियम गरेका थियौँ त्यो जग्गा चाहिँ 6 रोपनी यो संस्थाको नाममा गुप्तेश्वर धार्मिक पर्यटन प्रवर्धन संस्थाको नाममा हामीले लिइसक्यौँ। र त्यो लिनुभन्दा अगाडि यहाँ शिव पार्वतीको त्यो विशाल मूर्ति सम्भव राख्नलाई सम्भव हुन्छ हुँदैन भन्नको लागि सोइल टेस्ट पनि गऱ्यौँ। सोइल टेस्टबाट राम्रो पोजिटिभ राम्रो चाहिँ यो जग्गाको बनोट देखिएको हुनाले हामीले यो जग्गा यसको संस्थाको नाममा चाहिँ दर्ता गऱ्यौँ। र त्यसपछि यो जग्गा दर्ता गरिसकेपछि अनि यो जग्गाको फाउन्डेसन मिलाउने पहिलो काम हुँदो रहेछ डिपिआर भन्दा अगाडि। र यो फाउन्डेसन मिलाउने क्रममा हामीले डिपिआर यो सन्दीप मान ढोटेजीलाई हामीले जिम्मा दिएका छौँ र उहाँले यो जग्गाको 3D survey पनि गर्नुभयो र सोइल टेस्ट पनि भयो र त्यसको रिजल्ट दुइटै रिजल्टबाट राम्रो आएको हुनाले आजभन्दा करिब 5-7 दिन अगाडि उहाँ यस ठाउँमा आएर यसको यो जमिनलाई चाहिँ सम्माउने र यसको वरिपरि चाहिँ पर्खाल लगाएर यसलाई बाउन्ड्री गर्ने भन्ने सम्बन्धमा चाहिँ अब इस्टिमेट आउँछ। अनि त्यसपछि हामी लगत्तै यसको लेभलिङ गर्छौँ अनि तत्पश्चात चाहिँ हामीले बनाउने भनेका संरचनाहरू यसै ठाउँमा चाहिँ हामी बनाउन गइरहेका छौँ।
विश्वभरका हिन्दूहरूको धार्मिक तीर्थस्थलको रूपमा यसलाई केन्द्रित गरिँदैछ। विगतमा पनि यसलाई पार्वती जन्मेको ठाउँ अथवा शिव लुकेको ठाउँ भनेर हामीले यसलाई धेरै चर्चा परिचर्चा भइराखेको अवस्थामा अब यो कति समयभित्र सुरु होला, कति समय लाग्ला, लगभग खर्च कति पुग्ला, यसको बारेमा के अनुमान गर्नुभएको छ?
अब यसमा यो संसारमा यो पर्वत जिल्लामा तीनवटा कुराहरू विशेष गरेर हिमालय पर्वतकी छोरी पार्वती जन्मेको स्थल पर्वत जिल्लाको यही गुप्तेश्वर गुफाको नजिकमा जोडिएको गाउँ पाङमा चाहिँ हिमालय पर्वतको छोरी पार्वती जन्मेको हुनाले पनि यो विश्वप्रख्यात छ यो स्थल। र शिवजीलाई पार्वतीले यो गुप्तेश्वर गुफामा जहाँ हामीले कोटियम गरेका छौँ यही स्थलमा चाहिँ उहाँले तपस्याका माध्यमबाट शिवलाई दर्शन मिलेको हुनाले हामीले शिव पार्वतीको सँगै मूर्ति बनाउन खोजेको हो। र संसारमा शिवका मूर्तिहरू पार्वतीका मूर्तिहरू अलग अलग रूपमा चाहिँ निर्माण भइरहेका छन्, तर शिव र पार्वतीको सँगै मूर्ति चाहिँ यस ठाउँमा मात्रै हुनेछ। र यो ठाउँ गुप्तेश्वर गुफा यो हिमालय पर्वतकी छोरी पार्वती जन्मेको चाहिँ पाङ, यो चाहिँ यो मुक्तिनाथ जाने यो जुन हिन्दूहरू छन् त्यसको चाहिँ एउटा मुख जस्तो द्वार जस्तो स्थान भएको हुनाले यहाँ जति पनि पर्यटकहरू मुक्तिनाथ जान आउँछन् तिनीहरू अवश्य पनि एकपटक यो संसारको सबभन्दा लामो सात तले गुफा गुप्तेश्वर गुफा र यो हामीले निर्माण गर्न लागेको यो विश्वकै सबभन्दा अग्लो र शिव पार्वतीको संयुक्त रूपमा र यसमा 12 ज्योतिर्लिङ्गको साथमा र हामी कालीगण्डकीको पानीलाई पनि यहाँ लिफ्टबाट 108 धारा बनाउने र यो 12 ज्योतिर्लिङ्ग निर्माण गर्ने जुन हामीले महान एउटा बिग प्रोजेक्टको रूपमा हामीले जुन कल्पना गरेका छौँ र यो सम्पन्न भएपछि मलाई लाग्छ विश्वका जति पनि हिन्दू र धार्मिक पर्यटकहरू छन्, धार्मिक आस्तिक व्यक्तित्वहरू छन् र यी पर्यटकहरू छन्, तिनीहरू चाहिँ यस ठाउँमा चाहिँ अवश्य पनि आउनेछन् भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
महायज्ञबाट पनि केही रकम यहाँहरूले उठाउनु भयो, त्यति रकम मात्रै यसका लागि पूर्ण हुन्छ भन्ने त छैन। लगभग खर्चको अनुमान चाहिँ त्यो मूर्ति बनाउँदाखेरि कति मिटरको अग्लो बन्दैछ अथवा कति फिट अग्लोमा मूर्ति बन्दैछ, त्यो मूर्ति रहने स्थान यही भनेर तपाईँले भनिसक्नु भएको छ, देखाइसक्नु भएको छ, हामीले दर्शकहरूलाई देखाइसकेका छौँ। त्यसको लागत कति आउला, कति मिटर अग्लो अथवा कति फिट अग्लो मूर्ति होला, के छ यस विषयमा चाहिँ तपाईँहरूको?
अब यसमा हामीले अब यो पहिलो पटक हो, यो डिपिआरले कति बताउँछ त्यो कुरो त हामी पछि नै आउँछ। तैपनि हामीलाई अनुमानित हाम्रो उद्देश्य यो 108 फिट अग्लो शिव पार्वतीको मूर्ति बनाउने हाम्रो लक्ष्य छ। र अनि शिशमहल यसैसँग जोडिएको एउटा चाहिँ अत्यन्तै भौगोलिक हिसाबले सुन्दर एउटा पहाड छ, त्यसलाई चाहिँ हामीले घुमाउरो बाटो गरेर पहाड माथि शिशमहल बनाउने र पारिपट्टि गुप्तेश्वरकै जग्गामा 208 कोठाको धार्मिक एउटा सत्सङ्ग भवन बनाउने हाम्रो जुन लक्ष्य छ। र यो 12 ज्योतिर्लिङ्गको साथमा शिव पार्वतीको मूर्ति, शिशमहल, यो जुन सत्सङ्ग भवन छ र यस ठाउँमा केटाकेटीहरूलाई आकर्षित हुने हिसाबले पनि पार्कहरू र युवक युवतीहरूको लागि पनि आकर्षण हुने किसिमका चाहिँ पार्कहरू र अब धार्मिक दृष्टिकोणको लागि त हाम्रो शिव पार्वतीको मूर्ति यो स्थल नै धार्मिक आकर्षकको बिन्दु भयो। र यी सबै निर्माणको लागि हाम्रो उद्देश्य करिब 40 करोडको योजनामा हामीले उद्देश्य राखेका छौँ। र कोटिहोमबाट चाहिँ एउटा हामीलाई प्रेरणा हो, 4 करोड जति हामीले त्यसमा हाम्रो आम्दानी भएको थियो र त्यो हामी सुरक्षित रूपमा चाहिँ हामीले ब्याङ्कमा राखेका छौँ। र मलाई धेरैले मसित चाहिँ धेरैले एउटा बुझ्न खोजेका छन् र यहाँ डिपिआर गरिसकेपछि तपाईँहरूको संरचनामा हामीले सहयोग गर्छौँ, हामी एउटा एउटा चिजहरू हामी बनाउँछौँ भन्ने कुराहरू प्रदेश सरकारले पनि र विशेष गरेर राष्ट्रिय सभाको अध्यक्ष गणेश प्रसाद तिमिल्सिना पनि यसै जिल्लाको हुनुहुन्छ, उहाँको पनि यो कोटिहोममा चाहिँ योगदान छ। यस कुस्मा नगरपालिकाको मेयर रामचन्द्र जोशी पनि यसको प्रमुख कर्ताको रूपमा हुनुहुन्छ र अझ विशेष गरेर पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र पर्वत उद्योग वाणिज्य सङ्घ समग्र परिवार नै यसको कर्ताको रूपमा भएको हुनाले यो बनाउनेमा चाहिँ आर्थिक रूपमा चाहिँ सङ्कट पर्ला जस्तो मलाई लाग्दैन। बरु यसलाई कस्तो हिसाबले बनाउने भन्ने कुरा डिपिआर यसको चाहिँ आर्किटेक्चर इन्जिनियरिङ चाहिँ गाह्रो हुन्छ र त्यसलाई हामीले डिजाइनिङ गरिसकेपछि जो कोहीले पनि यहाँ आएर यसलाई सहयोग गर्ने कुरामा हामीलाई विश्वास छ।
हिन्दू धर्मको यो पवित्र स्थल पनि यहाँले भन्नुभयो, हामी सबैलाई यो जानकारी भएको विषय हो। विशेष गरेर भारतबाट मुक्तिनाथ जाने हिन्दू पर्यटकहरूलाई भित्राउने यहाँहरूको लक्ष्य रहेको छ। ती पर्यटकहरू यहाँ आउने जाने व्यवस्थापनको कुरा यो ठाउँमा हामीले रोक्नै पर्छ, बस्नै पर्छ भनेर तपाईँले के का आधारमा चाहिँ उनीहरूलाई यहाँ बस्नै पर्छ, यहाँ बस्न जरुरी छ, यहाँबाट तपाईँ मुक्तिनाथ पुग्नुभयो भने मात्रै तपाईँको मनको इच्छा पुरा हुन सक्छ भन्ने चाहिँ के छ यसको?
यसको त पहिलो यसको धार्मिक महत्त्व त यो गुप्तेश्वर गुफा संसारको सबभन्दा लामो गुफा र यो अलौकिक गुफा र यहाँहरू जसले यो सुन्नुभएको छ, मलाई देख्नुभएको छ, उहाँहरू चाहिँ नै यदि यो गुप्तेश्वर गुफाभित्र प्रवेश गर्नुभएको छैन भने एकपल्ट अवश्य प्रवेश गरिदिनु होला। यो यस्तो स्थान हो जहाँ कि हिजो यो कुसमा पनि कुसुम नगरी हो र पाङ पार्वतीको जन्मस्थल हो। सहस्त्रधारा छ, माथिल्लो भागमा माथिल्लो सहस्त्रधारा छ, पार्वती खोला छ र त्यस्तै गरेर शिरपु भनेको शिवपुरी छ। अनि कालन्जरको अत्यन्तै महत्त्व हाम्रो यो पुराणहरूमा चाहिँ व्याख्या गरिएको र यो कालीगण्डकीको तट, यो गोपाङ क्षेत्र र यो हरिहर क्षेत्र अत्यन्तै महत्त्वपूर्ण भएका भारतवासीहरू त धेरैले बुझेका छन्, बरु हामी नेपालकैले यस स्थानको चाहिँ त्यति व्याख्या प्रचार प्रसार हुन सकेको छैन। जहाँसम्म शिव पार्वतीको मूर्ति हामीले बनाइसकेपछि यो गुप्तेश्वर गुफा, पार्वती जन्मेको स्थल र यो हरिहर क्षेत्र, यो कालीगण्डकी, यो कालन्जरको चाहिँ यसको व्याख्या देश विदेश जहाँ पनि यसको प्रचार भएर यसमा त निश्चिन्त छौँ हामी कि यो निर्माण भइसकेपछि जो कोही पनि यस ठाउँको चाहिँ दर्शन गरेर मात्रै मुक्तिनाथ जानेछन् भन्ने कुरा हामीलाई विश्वास छ।
हाम्रो टेलिभिजन मार्फत।
अथवा हाम्रो अनलाइनहरू मार्फत तपाईँले चाहिँ विश्वभरि रहेका हिन्दूहरूलाई के सन्देश दिन चाहनुहुन्छ, जसले यो ठाउँलाई सहयोग गर्न मन गरेका छन् उनीहरूले तपाईँलाई कस्तो माध्यमबाट सहयोग पुर्याउन सक्छन्, यो विषयमा भनिदिनुहोस् न।
म मेरो टेलिभिजन हेर्ने र मलाई विशेष गरेर मेरा कुराहरू सुन्ने, मलाई हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जो संसारभरि छरेर रहनुभएको छ, म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो मलाई कस्तो लाग्छ भन्दाखेरिमा हाम्रो शरीर भौतिक र अभौतिक चिजबाट निर्माण भएको छ। भौतिक चिज त हामीले देखिरहेका छौँ, तपाईँले मलाई देखिरहनुभएको छ, तर अभौतिक चिज चाहिँ तपाईँले देख्नुभएको छैन। त्यो अभौतिक चिज भनेको मभित्र भएको विवेक, मेरो अनुशासन, मेरो नैतिकता र मेरो सृजनशीलता, यी कुराहरूलाई विकास गर्ने यो चिजहरू सर्वश्रेष्ठ जीवनमा भौतिक पक्ष भन्दा पनि हाम्रो शरीरको स्थूल शरीर भन्दा पनि यो स्थूल शरीरलाई चाहिँ सही ठाउँमा उपयोग गराउने चिज भित्रको अभौतिक चिज हो। त्यसको चाहिँ विकास चाहिँ यही यस्ता धार्मिक स्थलहरू र यस्ता हाम्रा हिन्दू संस्कृति दिएका यस्ता तीर्थस्थानहरू यो स्थलले चाहिँ वृद्धि गर्नेछ भन्ने कुरा मलाई विश्वास लागेको छ। यहाँहरूले पनि यसलाई विश्वास मान्नुहुनेछ र यही आधार मानेर हामी भित्रको चाहिँ जुन एउटा अमूर्त चिज छ, हामीभित्र जुन एउटा अभौतिक चिज छ, हामीभित्र जुन नैतिकता विवेक छ, त्यसलाई विस्तार गर्नको लागि चाहिँ यहाँहरू सम्पूर्णले यस ठाउँलाई यो पार्वती जन्मको स्थल र शिव पार्वतीको चाहिँ जन्मेको विचरण गरेको यो कुसुम नगरी, यो चाहिँ जुन यो स्थल हरिहर क्षेत्र छ, यसको विकासको लागि यहाँहरूले हामीले डिपिआर गरिसकेपछि यहाँहरू समक्ष यो डिपिआरको चाहिँ डिजाइन सबै हामीले तपाईँहरूलाई सूचना गर्नेछौँ, पठाउनेछौँ र त्यसलाई हेरेर आफ्नो क्षेत्रबाट तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा मलाई विश्वास लागेको छ र पूर्ण विश्वासमा छु।
अन्त्यमा हाम्रा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा दर्शक श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूले यो कोटियोमा जसरी आएर यो कोटियोमलाई सम्पन्न गर्नुभयो, यो तीर्थलाई अझ बढी तीर्थ अत्यन्तै पवित्र बनाइदिनु भयो। त्यसरी नै जो आउनुभएको थिएन उहाँहरू यो सुनेर यस ठाउँमा आएर दर्शन गरेर यस ठाउँको चाहिँ यो महिमा बुझेर भोलिका दिनहरूमा यसले गर्न खोजेका कुराहरू, यो तीर्थमा बनाउन खोजेका चाहिँ संरचनाहरूमा यहाँहरूको सहयोग हुनेछ भन्ने यो आशा राखेको छु। र विशेष गरेर यो सन्देश, यस तीर्थको चाहिँ महिमा तपाईँहरू समक्ष पुर्याउन सहयोग गर्नुहुने विशेष गरेर बैकुण्ठजी र टेलिभिजनलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हिजो पनि यसरी नै सहयोग गर्नुभएको छ, आजको दिनमा यसरी सहयोग गर्नुभयो र भोलिका दिनहरूमा पनि यस सञ्चार केन्द्र विशेष गरेर यहाँ पत्रकार मित्र बैकुण्ठजीहरूको ठुलो सहयोग मिल्नेछ भन्ने कुरा म भन्न चाहन्छु।
धन्यवाद सर। हामीले यो कुरा तपाईँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। यसको डिपिआर प्रस्तुत भइसकेपछि पनि हामीले डिपिआरको सबै रिपोर्ट यहाँहरूको बिचमा प्रस्तुत गर्नेछौँ।
अनि यहाँबाट बाटो स्याट्टै फेरि मैले अघि भन्न बिर्सेँ, त्यहाँबाट बाटो ढुङ्गाको बाटो।